विकल्प चाहिँ क्रान्ति हो र म च्यालेन्जिङ चाहिँ गर्छु जसले धेरै सन्देश बोकोस्।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी। म्युजिक खबर अनलाइन टिभीमा विभिन्न साङ्गीतिक भलाकुसारी र म्युजिक क्षेत्रका व्यक्तिहरूलाई तपाईँहरूमाझ लिएर आएर उहाँसँग साङ्गीतिक भलाकुसारी गर्ने गर्दछौँ र आगामी दिनहरूमा पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ र हेरिरहनु भएको छ उहाँसँग सम्बन्धित भलाकुसारीहरू र साङ्गीतिक व्यक्तित्वहरूसँगको भलाकुसारीहरू। र आज पनि मसँग त्यस्ता युवा हुनुहुन्छ, तपाईँहरू देखिरहनु भएको छ। मसँग जितेन बान्तवा राई हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ र गायक सङ्गीतकार पनि हुनुहुन्छ। पछिल्लो समय उहाँले विभिन्न विभिन्न समाजमा घटेका कुरीतिहरूलाई यथार्थमा चित्रण गरी उहाँले चाहिँ गीत सङ्गीतहरू पस्किरहनु भएको छ। जस्तै आमा होस् या त नजाऊ चेली विदेश होस् र विभिन्न यस्तै गीतहरू तपाईँहरूमाझ पस्किरहनु भएको छ। आउनुहोस् उहाँसँग समाजसेवामा रहेर र गीत सङ्गीतका कुराहरू तपाईँहरूमा जस्ताको तस्तै हामीले प्रस्तुत गर्नेछौँ आजको बसाइमा। स्वागत छ जितेन बान्तवा राईजी तपाईँलाई म्युजिक खबर अनलाइन टिभीमा।
नमस्कार सम्पूर्ण म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म जितेन बान्तवाको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार।
कुशल मङ्गल हुनुहुन्छ?
एकदमै।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, त्यहाँबाट जान चाहन्छु।
अहिले चाहिँ मेरो 6वटा गीतको म्युजिक भिडियोको तयारी र त्यसको कन्सेप्ट डाइरेक्सनको तयारी आफै गरिरहेको छु।
आफै गर्नुभएको छ।
हजुर,
भर्खर तपाईँले म अलिकति गीत सङ्गीतबाटै पहिला जान चाहेँ।
एकदम।
भर्खर मात्रमा तपाईँले म्युजिक भिडियो रिलिज गर्नुभयो, आमा ओ मेरी आमा।
हजुर
गीतले राम्रो रेस्पोन्स पनि पायो जस्तो लाग्छ हामीलाई र राम्रो रेस्पोन्स पनि देखिरहेको छु।
हजुर।
तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ तपाईँ आफूमा चाहिँ?
यो गीत आफैमा एउटा च्यालेन्जिङ थियो। मैले आफै सङ्गीत गरेर हैन, आफै आवाज दिएर चाहिँ आफै डाइरेक्सन र कन्सेप्ट गर्नु आफैमा एउटा च्यालेन्ज थियो र यो कामलाई मेरो क्षमताले भ्याएअनुसार त पुरा गर्ने प्रयास गरेको छु, तर त्यो काम बनिसकेपछि पक्कै पनि मभन्दा अग्रजहरूले त्यो गीतलाई निहाल्नुभयो होला र यो कन्सेप्टमा अझै कमी कमजोरीहरू थियो भन्ने चाहिँ उहाँहरूले प्रतिक्रियाहरू पनि राख्नुभयो होला, राख्नु पनि भएको छ र पक्कै पनि उहाँहरूले त्यो खोट निकाल्न सक्नुभयो। जो हामी हरेक कामलाई भइसकेपछि ओहो यसमा यस्तो हालेको भए चाहिँ अझै यसलाई चाहिँ मजाले हामीले मलमपट्टि गर्न सक्थ्यौँ भन्ने कुराहरू हुन्छ। प्रतिक्रिया त राम्रो आएको छ, तर राम्रो धेरैलाई भन्दा एउटा नराम्रो प्रतिक्रियाले हामीलाई धेरै असर पार्छ। हामीले त्यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ त समाजसेवी, सामाजिक अभियन्ता, गीत सङ्गीत कसरी मोडिनुभयो? गीत सङ्गीततर्फ कसरी मोडिनुभयो तपाईँ?
गीत सङ्गीत भनेको यो रहर गरेर चाहिँ पक्कै हुने होइन, यसमा केही कुराको ज्ञान पनि अवश्य हुनुपर्छ। आवाज मात्र भएर हुँदैन, आफूमा क्षमता र आफूमा एउटा चाहिँ प्रतिभा पनि हुनुपर्ने जरुरी देखेँ। र सङ्गीत भनेको अब कसरी होमिनु भन्दाखेरि पनि हामीले गर्नुपर्ने बाटो र पाटो चाहिँ हामीले सही चुन्नुपर्छ होइन। यदि म पनि यो क्षेत्रलाई ननिहालेर अर्को बाटोतिर लागेको भए सायद म यो ठाउँमा आज तपाईँ सामु हुँदिनँ थियो होला। त्यसैले यो सङ्गीत पनि एउटा राम्रो पाटो हो, यसलाई गर्दै जाउँ, सिक्दै जाउँ, अझै सिक्दैछु।
बढी समय चाहिँ समाजसेवातिर लगाउनु भएको छ या साङ्गीतिकतर्फ?
यो पछिल्लो समयमा समाजसेवाको लागि म एकदमै समर्पित थिएँ होइन। त्यो बिचमा गीत सङ्गीतलाई मैले अलिकति थाँतिरहेको थिएँ, किनकि त्यस्तै चाहिँ मेरो पनि आफ्नै समस्याहरू थिए। समाजसेवा चाहिँ अब गरि नै रहेको छु होइन, गर्नै पर्छ र गरि नै रहन्छु। अब दुवै पाटोलाई मैले एकै स्तरमा लगेर जानु सक्दिनँ होइन। समाजसेवा गर्दा मेरो गीत सङ्गीत छुट्न सक्छ र गीत सङ्गीत गर्दा उता समाजसेवाहरू चाहिँ ओझेल हुन सक्छ, तर गीत सङ्गीतलाई नै मैले पछाडि राखेर समाजसेवालाई चाहिँ म अगाडि नै लाने प्रयास गरिरहेको छु।
तपाईँले दुईवटा बाटो अपनाउनु भएको छ होइन, सङ्गीत, गीत सङ्गीत र यतापट्टि समाजसेवा। तपाईँलाई चाहिँ बढी व्यक्तिहरूले चाहिँ समाजसेवा भनेर तपाईँलाई आफूलाई चिनाउँदा खुसी लाग्छ या चाहिँ सङ्गीतकार अथवा गायक?
यो गीत सङ्गीत भनेको सिक्दै जाने कुरा, यो सिकेर कहिले सकिने कुरा होइन होइन। म गीत सङ्गीतको गायक सङ्गीतकार भन्दा पनि समाजसेवी भनेर रुचाउँछु र उहाँ जति पनि मेरो आफन्त शुभचिन्तकहरू हुनुहुन्छ उहाँले पनि समाजसेवी नै भनेर चाहिँ मलाई चिन्नु भएको छ र यसरी नै सदैव मलाई चिनिराखोस् भन्न चाहन्छु।
यो साङ्गीतिक क्षेत्रमा तपाईँ लागे पछाडि जसरी साङ्गीतिक क्षेत्रमा मेहनत गरिरहनु भएको छ, साङ्गीतिक पक्षबाट मैले पाएको चिज, यो चाहिँ मैले पाएको चिज भन्नुपर्दा के चिज पाएँ जस्तो लाग्छ तपाईँलाई?
साङ्गीतिक क्षेत्रबाट हामीले पाउनु अझै धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन, किनकि हामीभन्दा अगाडि गएका अग्रजजीहरूले पनि अहिलेसम्म केही पाउनु भएको छैन होइन। तर त्यो हाम्रो गुनासो होइन, त्यो एउटा सिस्टमले भोलि दिन सबैको आउँछ, बस राम्रो कर्म गर्दै जाउँ होइन, सबैको भलो हुने काम गरौँ, आवश्यक दिन राम्रो हुन्छ। धन सम्पत्ति कमाउनु मात्रै ठुलो कुरो होइन होइन। तपाईँले समाजमा, आफ्नो परिवारमा, आफ्नो चाहिँ छरछिमेकमा राम्रो प्रतिष्ठान र इज्जत नै कमाउनु भएको छ भने त्यो धन सम्पत्ति हो। सफल हुनु र नहुनु त्यो समयको खेल हो, सफल एक दिन अवश्य भइन्छ। तर सफल हुने हरेक व्यक्तिहरू पनि त यो संसारमा छैनन् नि, त्यही भएर
तपाईँको जति पनि गीतहरू आइरहेको छन् अलिकति यथार्थ चित्रण भइरहेको छन् गीतहरूमा।
हजुर
आमा हो मेरी आमा, त्यो पनि एउटा यथार्थमै आधारित हो।
हो
र त्यो गीतमा जुन एउटा कन्सेप्ट तपाईँले लिनुभएको छ, जुन एउटा स्टोरी बनाउनु भएको छ, त्यो तपाईँको आफ्नै जीवनमा आधारित हो कि जस्तो पनि मलाई लागिरहेको छ। र कता कता मैले सुनेको तपाईँको जीवनमै घटेको घटनालाई तपाईँले यथार्थ रूपमा उतार्नु भएको हो कि जस्तो सुनिरहेको छु मैले।
हजुर।
यसको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
अब हेर्ने दर्शकहरूले पक्कै पनि यही भन्ला, यो चाहिँ गीतमा भएको कथावस्तुहरू पक्कै गायकको जीवनमा घटेकै घटनाहरू हुन् भनेर पनि कतिले कल्पना गर्न सक्ला, त्यो स्वाभाविक हो। तर कतिपय कथाहरू अरूको जीवनमा घटेको घटनालाई पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। तर त्यो घटेको घटना चाहिँ सही सत्य हुनुपर्छ, त्यसले चाहिँ भोलिको दिनमा समाजमा राम्रो चाहिँ एउटा भेप्स छोडोस् होइन, राम्रो प्रतिक्रिया पाओस्, त्यो चाहिँ कला कन्सेप्टबाट अरूले पनि हौसला पाउन् होइन, यस्तो हुँदो रहेछ भनेर केही सिकुन्। अब मेरै हो भन्नु चाहिँ एउटा कलाकारले यो सम्पत्ति मेरै भन्नु मिल्दैन, किनकि आम दर्शक सामु सार्वजनिक गरेपछि त्यो सम्पत्ति सबैको हुनसक्छ, त्यो कथा त्यो कहानी अरूको जीवन पनि घटेको होला। तर मेरो मूल सन्देश चाहिँ यही हो, आमा भएकाहरूले आमाको प्रेमलाई बुझ्नुपर्छ होइन, नभएकाहरूले त अभियसली बुझेकै हुन्छन्, तर जसको चाहिँ आमा छ उसले चाहिँ पक्कै पनि त्यो आमाको भावना बुझ्नुपर्छ। र यो गीतलाई मैले आमाको मुख हेर्ने दिनलाई बेस्ट टार्गेट बनाएर नै सार्वजनिक गरेको थिएँ होइन। जसको आमा छैन, जसले आमा गुमाइसक्नु भएको छ, उहाँहरूको निम्ति मात्र नभएर सम्पूर्ण आमा प्रेमीहरूको लागि चाहिँ त्यो गीत थियो र राम्रो रिस्पोन्स मैले पाएको छु।
जस्तो अभिनय पनि तपाईँ आफै गर्नुभएको छ, गीतमा लागेन कि मैले अरूलाई नै यसो अभिनयतर्फ राखेर म चाहिँ सिङ्गर कम्पोजर एज अ ठिक छु र अरूलाई नै राखेको भए हुन्थ्यो भन्ने तपाईँको मनमा लाग्यो कि लागेन?
हजुर। होइन, त्यो गीत गर्दै जाँदा एउटा जुन भावना त्यहाँनिर मैले खोजेको थिएँ र म चाहिँ यस्तो व्यक्ति हो, म अरूको गीतलाई डाइरेक्सन कन्सेप्ट गरेर बिगार्नेमा पर्दिनँ। बरु बिग्रियोस् त मेरै आफ्नो चाहिँ सिर्जनाहरू बिग्रियोस्, बरु गाली खाउन् मेरै सिर्जनामा खाउन्, तर भोलि ए यो जितेन बान्तावाले गरेको डाइरेक्ट कन्सेप्ट अहिले यसले केही सिकेकै छैन, सबै भत्ताभुङ्गै बनाइदियो, यस्तो बनाएको थियो उस्तो बनाइदियो भन्ने अब्जस म सहन सक्दिनँ। किनकि म आफ्नै सिर्जनाहरूलाई आफ्नै तरिकाले आफै गर्ने प्रयास गर्छु र बिग्रे पनि आफ्नै बिग्रियोस्, सिक्दैछु म त होइन, र यो सिक्ने क्रम जारी रहन्छ।
बिग्रिए पनि आफ्नै बिग्रियोस्।
अहिले आउने गीतहरूमा पनि कन्सेप्ट डाइरेक्सन सायद अभिनय पनि मै गर्छु।
योभन्दा अगाडिको गीततिर पनि हामी जान चाहन्छौँ, नजाऊ चेली विदेश।
हजुर।
त्यो पनि राम्रो गीत तपाईँले एउटा भनौँ न दर्शक र श्रोतामाझ राम्रो गीत पस्किनु भएको थियो, त्यो पनि यथार्थ चित्रणमै आधारित गीत थियो। त्यो गीतलाई चाहिँ तपाईँले जस्तो त्यो गीतको बारेमा पनि अलिकति हामी कुरा गर्न चाहन्छौँ। तपाईँले त्यो गीत लेख्नुभयो कसरी, अथवा शब्द अर्कैको थियो होला, प्रतिमाजीको शब्द हो कि जस्तो लाग्छ मलाई, कसको शब्द हो यो चाहिँ?
होइन, शब्द यो चाहिँ अहिले बेलायतमा हुनुहुन्छ मेरो प्रिय नाना सङ्गीता बयुङ राईज्यूको नाना, जुन उहाँ हजुर उहाँले चाहिँ यो गीत किन कोर्नुभयो भन्दा मेरो भाइ जितेन समाजको लागि दिन प्रतिदिन कुदिरहेको छ होइन, घाम पानी नभनिकन लडिरहेको छ, तर पनि दलालहरूले हाम्रो छोरीचेली बेच्नु अझ भ्रष्ट गर्नु बन्द भएको छैन भन्ने हिसाबले बरु चित्रण गरेर नै गीत कोरेर नै बरु यहाँबाट छायाङ्कन गरौँ र अझै सतर्क बनाऊ ती चेलीहरूलाई जसले चाहिँ विदेशमा साँच्चै सुख छ कर्म छ भनेर सोचेर जानेहरूलाई यो चाहिँ एउटा यस्तो गीत बनाऊ जसले धेरै सन्देश बोकोस् भनेर चाहिँ हामीले त्यसलाई प्लानिङ गऱ्यौँ।
सङ्गीता बेहुराईजी। यो विषयमा पनि अलिकति कुरा खुलाइदिनुहोस् न हामीलाई।
अनि सङ्गीत मैले गरेँ, आवाज पनि मैले नै दिएँ। एकदमै गीत मर्मस्पर्शी छ होइन, हेर्नेले एक दिन अब एकचोटि त्यो भिडियो हेर्नेले चाहिँ अवश्य ओहो विदेशमा चाहिँ यो हुँदो रहेछ हामीमाथि भन्ने ज्ञान पक्कै पनि पाउनेछन्। र त्यो गीत चाहिँ समाजको लागि समर्पित हो। धेरै थोरैले पक्कै हेऱ्यो होला, तर जतिले पनि हेरे पक्कै त्यो गीतबाट केही न केही सिके। र मैले चाहिँ यो अनुभूति गरेको छु त्यो गीत बनाइसकेपछि रहरले भन्दा करले भन्दा रहरले जानेहरू त्यो गीत हेरेर धेरै रोएका छन्, किनकि वास्तविक घटना त्यो गीतले बोकेको छ।
बोकेको छ। यही विषयमा हामी त्यो गीत एकचोटि म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूको लागि सुन्न चाहन्छौँ।
एकदमै। नजाऊ चेली विदेश, आफ्नो जन्मभूमिलाई छाडी, गर मेहनत आफ्नै देशमा हुनेछौ भाग्यमानी, गर मेहनत आफ्नै देशमा हुनेछौ भाग्यमानी, बाउमाइतीको आशिष लाग्नेछ, चेली तिम्रो आफ्नै देशमा सम्मान हुनेछ। त्यसैले नजाऊ चेली विदेश, त्यसैले नजाऊ माइती विदेश। Thank you.
जे होस्, चेलीहरूलाई चाहिँ एउटा आग्रह गरेको गीत, उहाँ गएर दुःख पाउनु नपरोस्, बरु आफ्नै देशमा केही गर तर विदेश चाहिँ नजाऊ भन्ने एउटा राम्रो भाव बोकेको गीत।
हजुर हजुर। होइन, फेरि यो गीतले विदेश जाँदै नजाऊ भन्ने चाहिँ होइन है, किनकि यहाँ भोलि हाम्रो चाहिँ इच्छा आकाङ्क्षामा हस्तक्षेप गर्यो भन्ने पनि भन्न जाला यो सन्देशले।
पर्न जाला,
तर तपाईँ अब यति हुँदा हुँदै बुझ्दा बुझ्दै विदेशमा यस्तो हुन्छ भनेर थाहा हुँदै पनि जानुहुन्छ भने चाहिँ यो गीतले तपाईँलाई नजानुहोस् भनेको चाहिँ होइन, तर बुझेर जानुहोस्, आफैमा एउटा सावधानी अपनाउनुहोस् र अर्कोलाई पनि सावधान गर्नुहोस् भनेर चाहिँ यो गीतले पक्कै भनेको, यो भनेर चाहिँ बुझौँ।
बुझेर जानुहोस्। अब तपाईँको प्रेमसँग सम्बन्धित गीत पनि बाहिर बजारमा आउँदैछ, मेलिनाजीसँग तपाईँले गाइसक्नु भएको छ, भोकल पनि गर्न सक्छु।
हजुर हजुर।
त्यो गीत चाहिँ कस्तो प्रकारको गीत हो, त्यो गीतको बारेमा पनि हामी जान्न चाहन्छौँ।
यो गीतले चाहिँ अहिलेको प्रेम जोडीहरूलाई एकदमै मुटुमा एउटा चस्का दिने खालको
यो अलिकति चुनौतीपूर्ण पनि छ जस्तो मलाई लाग्यो। गीत तपाईँले राम्रो गाउनु भएको छ, किनभने अब सेन्टिमेन्टल गीतहरू गाइरहेको, अरूसँग डेडिकेट गीतहरू गाइरहेको भनौँ न, एउटा समय सान्दर्भिक गीतहरू गाइरहेको, सजेसन टाइपको गीतहरू गाइरहेको बेला अब जितेन बान्तवाको रोमान्टिक गीत पनि आइरहेको छ भन्ने टाइपको बजारमा हल्ला पनि चलिरहेको छ।
हजुर हजुर हजुर। यो पक्कै पनि एकदमै चुनौती थियो होइन। एकदम मैले सङ्गीत सिकेको छुइनँ होइन, म आफैमा चाहिँ सङ्गीत त सिक्नु बाँकी नै छ होइन, अहिले सिक्दै नै छु। अब अहिलेको एकदमै चर्चित गायिका मेलिना राईज्यूसँग मैले बराबरी गर्नु भनेको त it's not a joke, तर म आफैमा पनि एउटा च्यालेन्ज गर्ने व्यक्ति होइन। मलाई एकदमै खुसी लाग्यो उहाँसँग गाउनु पाउँदा र यसको अवसर दिनुहुने माया मेलिसा मिली राई जो अहिले युएसएमा हुनुहुन्छ, मेरो दिदी चेली, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभयो भाइ मसँग एउटा गीत छ, मेलिनाज्यूसँग गाउनु साह्रै रहर लागेको छ, भाइले पनि मेलिनाज्यूसँग गाउनु भएको छैन भनेर भन्नुभएको थियो। ठिकै छ, कस्तो छ गीत भनेर मैले सोधेँ, यस्तो यस्तो शब्द छ भनेर भन्दाखेरि ठिक छ, यो गीतको सङ्गीत म गर्छु होइन, सङ्गीत र आवाज मैले दिएर मेलिनाले पनि मलाई साथ दिनुभएको छ। के यो छोटो सुनाऊ के हो?
जाओस् न त,
एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु म्युजिक खबर अनलाइन टिभी हेरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, जो आज हाम्रो भालाकुसारी हुन सम्भव भएको छ र सम्पूर्ण म्युजिक खबर अनलाइन टिभीका पद अधिकारीज्यूहरूलाई पनि म एकदमै नमन गर्न चाहन्छु। र यो आउँदै गरेको गीत, यसको भिडियोको तयारी,
एक्सक्लुसिभ गीत भन्न चाहन्छु म उहाँको।
एक्सक्लुसिभ गीत भिडियोको तयारी, कन्सेप्ट डाइरेक्सन म आफै गर्नेछु। तिम्रो मायामा पागल हुन्छु म, तिम्रो लागि नै यो ज्यान दिन्थे म, जहाँ जाऊ तिमी त्यहीँ हुन्छु म, पाए तिमीलाई भाग्य लेख्थे म। हो पाए तिमीलाई भाग्य लेख्थे म। Thank you.
वाह, एकदम नाइस। यो गीत आफैमा पनि एकदम राम्रो गीत बनेको छ।
हजुर हजुर, कम्पोज मेरै।
कम्पोजिसन पनि तपाईँको आफ्नै हो, कम्पोजिसन पनि एकदम मिठो छ। र अब जितेन सरलाई जुन एउटा चुनौती थियो, त्यो चुनौती सायदै तपाईँले पार गर्नुहुन्छ जस्तो मलाई लाग्यो यो गीत सुनिसके पछाडि।
हजुर
र अब यसको म्युजिक भिडियो पनि आउँदैछ भन्ने जानकारी गराउन चाहन्छु, होइन त?
हजुर, आउँदैछ आउँदैछ आउँदैछ।
ओके, यो गीतको पनि म सफलता होस् भन्ने व्यक्त गर्न चाहन्छु तपाईँमा।
हजुर, तर अहिलेसम्म अब जितेन बान्तावाले चाहिँ sentimental song, sad song, delicate सङहरू मात्रै गाउँदै आइरहेको छ।
अब रोमान्टिक गीत आउँदैछ,
अबको रोमान्टिक गीत पनि आउँदैछ र अब चाहिँ दर्शकहरूलाई नचाउने खालको गीत पनि बनिसकेको छ।
भनेपछि जितेन बान्तवा राईले जस्तो प्रकारको पनि गीत गाउन सक्छ भन्ने चाहिँ एउटा छाप पार्न चाहनुहुन्छ दर्शक श्रोताहरूमा।
हजुर, सक्छ चाहिँ म अहिले नै भन्न सक्दिनँ, तर म च्यालेन्जिङ चाहिँ गर्छु, चाहे क्लासिक टाइपको होस् होइन। म आफैले क्लासिक, म आफैले सङ्गीत नै सिकेको छुइनँ र पनि क्लासिकलाई पनि म चाहिँ एक्सेप्ट गर्न सक्छु होइन।
एक्सेप्ट गर्न सक्छ,
हरेक किसिमको गीतहरूलाई म एक्सेप्ट गर्न सक्छु।
कन्फिडेन्ट होइन, ओभर कन्फिडेन्ट भने कन्फिडेन्ट चाहिँ छु भन्न चाहनुहुन्छ।
ओभर कन्फिडेन्ट म कहिले हुन पनि चाहन्न र हुँदिनँ पनि, तर प्रयास चाहिँ म गर्नेछु। म सक्छु सक्दिनँ जब फिल्डमा उत्रेपछि मात्रै त्यसको मूल्याङ्कन हुन्छ, तर म गर्ने प्रयास चाहिँ आफूबाट निरन्तर नै जारी राख्नेछु।
अघि भनिसक्नु भएको छ तपाईँले सङ्गीत सिक्नु भएको छैन भन्ने कुरा गर्नुभएको छ। तपाईँले गीतहरू सङ्गीतहरू गर्दै रहँदा तपाईँलाई के लाग्छ, अब चाहिँ सङ्गीत मैले सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै हरेक मान्छेले सङ्गीत सिक्नुपर्छ, सङ्गीतको बारेमा जानेको हुनुपर्छ होइन। भोलिको दिनमा साङ्गीतिक फिल्डमा यस्तो कुनै चाहिँ व्यक्तिसँग होइन परिहाल्यो भने, च्यालेन्जिङको रूपमा परिहाल्यो भने पनि सङ्गीत के हो भनेर सोद्धाखेरि जितेन बान्तवालाई सब पनि थाहा भएन भने त्यो एकदमै चाहिँ दुःखस्पद कुरा हो। तर सङ्गीत चाहिँ हरेक व्यक्तिले सिकेको हुनुपर्छ र अहिले पनि म कोसिस गरिरहेको छु कि सङ्गीत सिक्न चाँडै सुरुवात गरौँ।
सङ्गीत सिक्ने तर्खरमा हुनुहुन्छ, अब सङ्गीत चाहिँ सिक्छु भनेर चाहिँ तपाईँ प्रण गरिसक्नु भएको छ, सङ्गीत अभियसली सिक्नुहुन्छ, त्यस पछाडि पनि म्युजिक निरन्तर रहिरहन्छ र राम्रा राम्रा गीतहरू दर्शक श्रोताहरूले सुन्न र देख्न पाउनुहुनेछ।
हजुर, गर्नेछु, सिक्ने निरन्तर नै रहने। हजुर, एकदम
जितेन सर, जस्तो अब अलिकति हामी समाजसेवातर्फ पनि जोडिन चाहन्छौँ, किनभने तपाईँ समाजसेवाबाट अगाडि बढिरहनु भएको छ र गायकी त्यसपछिको पाटो हो होइन।
एकदम
समाजसेवा गर्दा धेरैचोटि विरोधमा पनि पर्नुभयो होइन, र तपाईँले अब अलिकति समाजसेवातर्फ म जोडिन चाहेँ र समाजसेवा जस्तो तपाईँले जसरी समाजसेवा गरिरहनुहुन्छ, चाहे रूपा होस्, कृष्ण ओली, रूपा ओली होइन, जतिलाई मेघा घिमिरे, धेरैलाई चाहिँ तपाईँले सहयोग रकम हस्तान्तरण गर्नुभएको छ।
हो। हजुर,
यो तपाईँको व्यक्तिगतबाट गर्नुभएको छ या चाहिँ तपाईँ अभियन्ता बनेर बाहिरबाट आएको पैसालाई तपाईँले उनीहरू सामु पुर्याउनु भएको छ?
त्यो रकममा मेरो व्यक्तिगत आफ्नै सहयोगहरू पनि छन्, तर मेरो सहयोग कति थियो र के थियो भनेर म दर्शकहरूलाई भनेर उहाँको मनोबलहरूलाई म कम गर्न चाहन्न होइन। उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो चाहिँ व्यक्तित्व राख्न पाउनुहुन्छ होइन, तर उहाँहरूले गर्नुभएको सहयोग चाहिँ एक रुपैयाँ तलमाथि गरेको छुइनँ मैले होइन। हरेक कुरालाई मैले पारदर्शी गरेको छु। उहाँहरूले पठाउनु भएको रकम नाम र ठेगानासहित मैले वाचन गरेर पीडितसम्म पुर्याएको छु। र यदि कुनै पनि सहयोगीदाताले मैले पठाएको सहयोग अहिलेसम्म पुगेन भनेर गुनासो गर्नुहुन्छ, यदि उहाँहरूले आफ्नो व्यक्तित्व कसैलाई सुनाउनुहुन्छ भने जितेन बान्तवा अझै मरेको छैन, आउनुहोस् हामी हिसाब गरौँ, कहाँनिर हामी चुक्यौँ, कहाँनिर मैले हिसाब पुर्याइनँ भन्ने कुराहरू सम्पूर्णलाई पारदर्शी मैले आफ्नै फेसबुक लाइभबाट गरेको छु र उहाँहरूप्रति मलाई गर्ने विश्वासलाई अझै मैले चाहिँ सफल पार्न सफल भएको छु र भोलिको दिनहरूमा पनि उहाँहरूले पठाउनु भएको रकम एक रुपैयाँ तलमाथि हुने छैन। यो मेरो चाहिँ वचन पनि पहिल्यैदेखि थियो र अझै पनि वचनै दिन चाहन्छु।
जस्तो समाजसेवा गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन, कतिपयले चाहिँ समाजसेवा गर्दै रहँदा फोटोहरू खिच्ने, वालहरूमा राख्ने, तस्बिरहरू गर्ने, एउटा आफूले चर्चामा पुर्याउनको लागि पनि गरेको जस्तो पनि लाग्छ होइन। जितेन बान्तवा चाहिँ कस्तो मध्ये पर्नुहुन्छ?
मान्छेले कतिले चर्चा पाउनु गरेको हुन्छ, तर कतिले त्यही चर्चाबाट राम्रो काम गरेको छ भने त्यो कुरालाई हामीले गलत पनि हेर्नुहुन्न होइन। यदि मैले कुनै फोटो पोस्ट गरेँ भने त्यहाँ चर्चा कमाउनुभन्दा त्यहाँबाट एउटा उद्देश्य बोकेको भनेर कसले बुझ्ने, कहिलेदेखि बुझ्ने होइन। जब तपाईँले राम्रो काम गरेको कुरालाई पारदर्शी गर्नु सक्नुहुन्न भने भोलि कसले प्रेरणा पाउँछ र यो काम अब मैले पनि थालनी गर्नुपर्छ भन्ने प्रेरणा हामीले ती सहयोग गर्ने सहयोगी दाताहरूसँग हामीले कसरी पुर्याउने। तर केही स्वार्थको लागि मात्रै काम नगरिकन फोटो पोस्ट गर्ने काम गर्छ भने त्यो चाहिँ गलत हो। तर फोटो पोस्ट
जस्तो कतिपयले आइरहेको हुन्छ नि, जस्तो समाजसेवा भनेर रकम सङ्कलन पनि भइरहेको हुन्छ, तर रकमको भनौँ न एउटा आँकडा यति चाहिँ आएको थियो, फल्नुबाट यति आएको थियो, यति आएको थियो, यतिमा यति चाहिँ रकम हस्तान्तरण गरियो भनेर कुनै लेखाजोखा नगरिकन, लेखाजोखा नभइकन पनि हस्तान्तरण गर्ने व्यक्ति धेरै हुनुहुन्छ। र समाजसेवाको आडमा चाहिँ कतिपयले आफूलाई मात्रै पनि फाइदा उठाउनु भएको छ। उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ एउटा समाजसेवी जितेन बान्तवा राईको तर्फबाट के हुनेछ उनीहरूको लागि?
उहाँहरूले त्यस्तो काम चाहिँ पक्कै बन्द गर्नुपर्छ होइन। एउटा सहयोगीदाताले एउटा भगवान्को रूपमा सहयोग पठाउनु भएको हुन्छ, उहाँको एक रुपैयाँ पनि कमसेकम कुनै मिडियाबाट यसरी नाम सहित रकम बताइदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। तर उहाँहरूले रकम पठाउनुहुन्छ, कति पठायो, कसले पठायो, कहाँबाट पठायो, कुन देशबाट पठायो, भोलि त्यो रकम पुग्यो कि पुगेन त्यो पठाउने व्यक्तिलाई थाहै हुँदैन होइन। तर पठाउने व्यक्तित्वहरूले पनि त कमसेकम मेरो नाम पनि आओस् होइन, मैले यति सहयोग थोरै सहयोग गरे पनि मेरो सहयोग सही ठाउँमा पुगोस् भन्ने आवाज त दिलाउनु पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। अब अन्य धेरै समाजसेवीहरू छन्, एकमुष्ट यति लाख रकम हस्तान्तरण गर्यो, उति लाख रकम हस्तान्तरण भयो भन्ने म दिनाउँदिन हेरिरहेको छु। तर त्यो पठाउने व्यक्ति चाहिँ को हो त भन्ने कुराको खुलस्ता उहाँहरूले गर्नुभएको छैन। त्यो चाहिँ पक्कै गर्नुपर्छ जस्तो मलाई लाग्छ, नत्र भोलिको दिनमा यसरी समाजसेवा गर्ने व्यक्तित्वहरूलाई नै ठुलो असर पर्न सक्छ।
समाजसेवा गरिरहँदा तपाईँले जस्तो बिसो परेका चेलीबेटीहरूलाई पनि उद्धारहरू गर्नुभएको छ, ती कुराहरू हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत थाहा पाइरहेका छौँ होइन।
हजुर
जस्तो अहिले भर्खर पनि तपाईँ बुटोल गएर एउटा चेली समस्यामा परेको उनलाई चाहिँ न्याय दिलाएर पनि तपाईँ आउनुभयो र यो ट्रमा सेन्टर भनौँ न त्यहाँको केसलाई पनि तपाईँले निर्मूलन पार्नु भएको छ।
हजुर हजुर हजुर
यो गरिरहँदा रिस्क पनि धेरै रिस्क हुन्छ, तपाईँहरूलाई कतिपय मार्ने यस्ता चुनौतीहरू पनि आयो भने मैले सुनिरहेको छु, कतिको सत्य तथ्य कतिको के हो?
हजुर। होइन, राम्रो काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने, तँलाई मार्छु तँलाई काट्छु भन्नेहरू त कति हुन्छ हुन्छ, आफ्नै घरमा हुन्छ होइन, आफ्नै परिवारमा पनि तपाईँलाई मार्छु काट्छु भन्ने चाहिँ सोच भएको व्यक्तिहरू हुन्छ, तर हामीले चिन्न र देख्न सकेका हुँदैनौँ। तर जसले पनि मलाई काट्छु मार्छु भनेर अब त्यस्तो सोच राख्नु भएको छ भने म अझै मरेको छुइनँ, म बाँचेकै छु।
मलाई मार,
मलाई मार त किन भन्ने त्यो कानुन हजुर होइन, सक्छौ भने आव भन्ने कुरा पनि हुँदैन।
मतलब सक्छौ भने आओ होइन,
तपाईँले गर्नुपर्ने काम तपाईँ गर्नुहोस्,
तपाईँ गर्नुहोस्, मार्न सक्नुहुन्छ भने मार्नुहोस्, अथवा भनेको कारण त त्यही हो नि त होइन,
तर म आफ्नो बाटो लागिरहन्छु।
लागिरहन्छु, म काम गरिरहन्छु, हिम्मत छ भने आओ गरेर देखाऊ भन्ने तरिकाको चुनौतीपूर्ण
आउनुहोस्। एकदम चुनौती त एकदमै गाह्रो छ होइन।
दिइरहनु भएको छ र तपाईँलाई पनि चुनौतीपूर्णहरू आइरहेका छन् र पनि डटिरहनु भएको छ,
हामीले अहिलेको यो नेपालको परिवेशको चाहिँ हिसाबले हेर्दाखेरि अझै हामीले चुनौतीपूर्ण कामहरू गर्न बाँकी नै छ।
बाँकी नै छ।
चुनौती धेरै छ, जो भ्रष्टाचारीहरूको लागि आवाज उठाइरहेका छौँ, अभियन्ता बनेर लडिरहेका छौँ होइन, त्यसमा त झनै चुनौती छ। सरकारलाई चुनौती दिनु जस्तो ठुलो कुरो गुन्डालाई चुनौती दिनु पनि होइन, किनकि सिङ्गो सरकारले भोलि हामीलाई एकैछिनमा पनि चाहिँ दबाउन सक्छ होइन। त्यही भएर चुनौती त अब आउने दिनहरूमा पनि मलाई धेरै छ।
म एउटा केस चाहिँ यहाँ निकाल्न चाहन्छु तपाईँको, जस्तो जति बेला निर्मलाको बलात्कारी अहिलेसम्म उनीहरूको चाहिँ पत्ता लागेको छैन, तपाईँहरू त्यही केसमा पनि लडिरहनु भएको थियो होइन, र एउटा टाउको मुण्डन पनि गरेर तपाईँहरूले विरोधहरू पनि चलाइरहनु भएको थियो र एउटा खबरदारी पनि गरिरहनु भएको थियो।
हजुर,
त्यो केस त्यत्तिकै किन सेलायो, कहाँ गयो होइन? तपाईँहरू समाजसेवा सेवीहरू थुप्रै हुनुहुन्थ्यो, लडिरहनु भएको थियो, त्यो केस कहाँसम्म पुग्यो, त्यत्तिकै सेलायो, के हो के हो यो बारेमा चाहिँ अलिकति।
त्यो केस चाहिँ अब कहाँसम्म पुग्यो भन्दाखेरि पनि यो अब यति ठुलो केस र यति माथिको अब चाहिँ स्थानको केस भएको कारणले गर्दा हामी निर्मम समाजसेवी, हामीले निर्मम अभियन्ताहरूले यो केसलाई ह्यान्डल गर्नु साह्रै उचित छैन पनि र देखिएन पनि, किनकि यो राज्यसम्म पुगेको केस हो र यो केसलाई राज्यले त दबायो भने हामी जस्तोले त बोलेको भरमा केही हुनेवाला त होइन, किनकि कानुन भनेको ठुला बडाको नै हो होइन। कानुनमा हामीले कतिचोटि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ होला, कतिचोटि चाहिँ हामीले हत्यारालाई फाँसी दिनुपर्छ भनेर अझै पनि हामी लडिरहेछौँ। तर कानुनले नै ठुलो कदम नलिएपछि जति कराए पनि आफ्नो स्वर सुक्यो, तर परिवर्तन भने अझै भएको छैन। तर परिवर्तनको अन्तिम
जस्तो म एउटा कुरा, जस्तो अब यो तपाईँहरूले उठाउनु भएको कुरा होइन, उठाइसके पछाडि अब यो चाहिँ के कानुनले केही गरेन भने के चुप लाएर बस्ने जस्तो कुराहरू हुन्छ कि?
होइन, यो केस त उठ्यो नि, यो केस कसरी भयो, कसले भन्यो दबियो? यो केस त गाउँबाट उठेर यत्रो राज्यसम्म आइपुग्यो।
र नै राज्यसम्म त आयो, तर मेन सम्बन्धित व्यक्ति त अहिलेसम्म पक्रिएको छैन, उसलाई कारवाही त भएको छैन नि।
अब यो सम्बन्धित व्यक्ति पक्राउ, हजुर हजुर, यो सम्बन्धित व्यक्ति पक्राउ गर्नुपर्छ, पक्राउ खानुपर्छ भन्ने 3 करोड आम नेपाली जनताको आवाज हो होइन।
यसको लागि तपाईँहरूको पहल कदम चाहिँ के हुन्छ?
तर त्यो 3 करोड आम नेपाली जनताले ती अपराधीलाई पक्रिने उहाँको काम त होइन, उहाँले खबरदारी गर्ने हो, हामीले पनि खबरदारी गर्ने हो।
खबरदारी गर्नु हो।
तर त्यो अब कानुनले कहाँसम्म कतिसम्म चाहिँ प्रोसेस चलायो भन्ने त्यो कानुन बमोजिम कुरा आयो होइन। त्यसलाई अब हामीले अब पक्रिनै पर्छ, त्यसलाई मार्नै पर्छ भन्ने त हाम्रो माग हो नै, तर पनि अब कानुनले कहाँसम्म गर्छ भन्ने कुरा हो। भोलि फेरि हामीले बा कानुनलाई नै एउटा चाहिँ टार्गेट बनाएर जुलुस गर्नुपर्ने अवस्था नआओस्, किनकि अहिले नेपालको कानुन दैवले जानुन् अहिले धेरै विरोधहरू भइरहेको हामीले देखिरहेका छौँ। तर त्यस्तो
भोलिका दिनमा त्यो अवस्था आयो भने पनि जितेन बान्तवा अभियन्ता बनेर अगाडि बढ्नुहुन्छ, एकदम यो प्रतिबद्धता नै हो होइन त?
हामी फेरि अगाडि बढ्छौँ, एकदमै अगाडि बढ्छौँ, प्रतिबद्धता नै हो।
जितेन सर, यो अहिले भ्रष्टाचारी विरुद्ध पनि तपाईँहरूले अभियान चलाइरहनु भएको छ, यो कहाँसम्म पुगेको छ अलिकति त्यो हाम्रो म्युजिक खबर हेरेर बस्नुहुने तमामलाई त्यसको बारेमा पनि भन्नु।
हजुर हजुर। अब यो भ्रष्टाचार विरुद्ध हामीले लड्नै पर्छ, हरेक नागरिकले लड्नै पर्छ, हरेक देशबाट आवाज उठिरहेको छ होइन, आवाज उठाइ नै रहनु भएको छ होइन। भ्रष्टाचार सकिनु मात्र देशको परिवर्तन होइन, यहाँ त हरेक चिज परिवर्तन हुनुपर्छ, सिस्टम परिवर्तन हुनु पर्यो, कर्मचारीबाट चाहिँ हरेक सिस्टमहरू परिवर्तन लाँदै जानु पर्यो। संविधानमै मलाई चाहिँ खोट लाग्छ होइन, कस्तो खालको कानुन कस्तो खालको संविधान बनेको छ त्यसलाई नै सुधार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जो कानुनले हत्यारा अपराधीहरूलाई आफ्नो कानुन प्रयोग गर्न सक्दैन, माथिबाट हस्तक्षेप हुन्छ भन्छ, होइन? माथिले भन्छ कानुन के गर्दैछ त, हामी त देश चलाउने हो, हामी कानुन चलाउने होइन। भनेपछि यहाँ बिच संविधान कानुन सबैलाई चाहिँ तलैबाट सिस्टम सहित बनाएर लानुपर्छ जस्तो मलाई लाग्छ। तर भ्रष्टाचारीलाई चाहिँ सखाप गर्नैपर्छ, चाहे त्यो देशको ढुकुटीबाट करोडौँ खर्च गरेर होस्, चाहे व्यक्तिगत रूपमा पैसा खर्च गरेर होस्, तर अब चाहिँ भ्रष्टाचारीलाई खर्च गरेर फिनिस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
व्यक्तिगत होस्, त्यो अभियानमा हुनुहुन्छ तपाईँहरू।
हामी अभियानमा छौँ।
ओभियसली अब चाहिँ भ्रष्टाचारीहरू लुक्न पर्ने अवस्था आएको हो,
हजुर, अब यहाँ हेर्नुहोस्, गरिब जनताबाट कर उठाएर धनीहरू खाइरहन्छन्, तर यस्तो सरकार हामीलाई चाहियो, अब धनीबाट कर उठाएर देश बनाउनु पर्यो, त्यस्तो कानुन हामीलाई चाहियो। त्यसको आवाज हामी उठाउनेछौँ, निरन्तर उठाइरहन्छौँ।
अनि फेरि त्यो धनीबाट उठाउँदाखेरि धनीहरूले पनि हामीले चाहिँ मेहनतले कमाएको भनेर विरोध पनि त गर्ला।
कहाँ कहाँ मेहनत गरे? सबै विदेशी फ्याक्ट्रीहरू नेपालमा भित्राएको छ, विदेशी फ्याक्ट्रीबाट चाहिँ लाखौँ अरबौँ चाहिँ वसुलेको छ, नत्र भोलि खेदाइदिन्छु भनेको छ। अहिले यहाँ नेपालमा हेर्नुहोस्, आधा त विदेशी कम्पनीहरू छन्, ठुल्ठुलो चाहिँ यहाँनिर मार्केटहरू हेर्नुहोस्, ठुल्ठुलो चाहिँ यहाँनिर सिनेमा हलहरू हेर्नुहोस्, सबै विदेशी छन्। भने खोइ त हाम्रो सरकार भएको चाहिँ पुरानो जुन अहिले पनि हामी सम्झिन्छौँ हात्तीछाप चप्पल, त्यो कारखाना पनि बन्द गराए। जसले हात्तीछाप चप्पल टेकेर आज कुर्सीमा बसेका छन् त्यो कम्पनी नै यहाँ छैन भनेपछि यो दुःखको कुरा हो।
दुःखको कुरा हो।
पुरानो चिजलाई फेरि परिमार्जन गरेर फेरि यहाँ स्थापित गर्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ, नत्र असम्भव कुरा हो।
ओके, तपाईँको यो सोचलाई चाहिँ हामी कदर गर्छौँ र तपाईँको जुन एउटा भ्रष्टाचारी विरुद्ध अभियान गर्नुभएको छ त्यो सक्सेस पनि होस् र त्यसमा साथ दिनु पऱ्यो भने हामी आम सर्वसाधारण पनि साथ दिन्छौँ र तपाईँहरू चाहिँ कदम चाल्नुहोस्।
र अहिले म्युजिक खबर अनलाइन टिभी हेरेर आउने सम्पूर्ण दर्शकहरूलाई, म पत्रकार र मित्रहरूलाई पनि यही भन्छु, भ्रष्टाचारीलाई तल्लो त माथिल्लो तहमा राखेर तपाईँ समाचार नबनाउनुहोस्, किनकि यहाँ भ्रष्टाचारीलाई ननङ्ग्याउने पत्रकारहरू पनि छन्। ती त्यस्ता पत्रकारलाई कालो मोसो दल्ने काम सुरु भइसकेको छ। इटारीको मेयर दरिकालाल चौधरीले सुरु गरिसकेका छन्। म भोलि इटरीको यात्रामा छु, त्यस पश्चात उहाँलाई भेटेर यो विषयमा पनि कुरा गर्नेछु कि उहाँले खुलेआम च्यालेन्ज दिइसक्नु भएको छ। यो सिधा कुरा जनतासँगको टेलिभिजनबाट नै उहाँले चाहिँ प्रसारण गरेको च्यानलबाट नै उहाँले च्यालेन्ज दिइसक्नु भएको छ। भ्रष्टाचारीहरूलाई सखा पारेर छोड्नेछु।
एकदम तपाईँको यो अभियान चाहिँ सक्सेस होस् भन्न चाहन्छु र यो सबै जनता भनौँ न आम सर्वसाधारणको माग पनि यही हो। अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ। जितेन भान्तबा राईजी, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, गीत सङ्गीतमा पनि लागि पर्नु भएको छ र समाजसेवामा पनि धेरै अन्य कामहरू गरिरहनु भएको छ। निर्धारित समय हाम्रो पनि सकिएको छ र कार्यक्रममा बिट मार्ने समय पनि आइसकेको छ। तपाईँहरू हेर्दै गर्नुहोला म्युजिक खबर अनलाइन टिभी र यस्तै यस्तै इन्टरभ्यूहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ र फेरि पनि उहाँसँग अर्को विषयमा हामी कुराकानी गरौँला र राजनीतिक कुरा पनि गरौँला र गीत सङ्गीतका कुरा पनि गरौँला। अहिले भने हामी बिदा हुन चाहन्छौँ र जितेन भान्तबा राईजी, जाँदा जाँदै अन्तिममा अनलाइन टिभी म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी र राजनीतिज्ञ प्रेमीहरूका लागि पनि के भन्न चाहनुहुन्छ?
हाम्रो देशको समस्या, अहिलेको समस्या भनेको गीत सङ्गीत पक्कै हुँदै होइन, त्यो त हाम्रो एउटा पाटो मात्र हो। तर अहिले देशको चाहिँ एउटा समस्या भनेको भ्रष्टाचारीको अन्त्य हुनुपर्छ। भ्रष्टाचारीको अन्त्य हुनु नै देशको विकास हो। त्यसैले भ्रष्टाचारीको विरुद्ध आफआफ्नो ठाउँबाट उठाउँ, जुटौँ, जे सकिन्छ गरौँ, जति सकिन्छ बाँडेर खाउँ, तर भ्रष्टाचारीलाई चाहिँ सखाप नै गरौँ। र अहिलेको बसाइमा ती राजनीतिक विज्ञहरूसम्म पुग्नका लागि यो जुलुस, यो मोर्चा, यो गाडी बन्दले केही गर्दैन। उनीहरूलाई पल्टाउन हामीले राजनीतिक नै गर्नुपर्ने हुन्छ। यदि त्यति गर्दा पनि भएन भने अन्तिमको विकल्प चाहिँ क्रान्ति हो। त्यसको लागि पनि तयार रहनुहोला। जय देश।
जय देश। यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म्युजिक खबर अनलाइन टिभी होल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँको पनि जय होस् र सारा संसारमा रहनुहुने जनता आम सर्वसाधारणको पनि जय होस्। यति जतिसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, love you all, bye.